नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म कार्यक्रम प्रस्तोता उषा मगर। सदाको बुधबार चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम समावेशी आवाज लिएर। कार्यक्रम समावेशी आवाज हरेक बुधबार साँझ प्रसारण हुँदै आएको छ फेवा टेलिभिजनबाट। हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा अनि विश्वास हामीले लिएका छौँ। कार्यक्रम समावेशी आवाजमा विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कार, वर्ग, लिङ्ग र क्षेत्रसँग आधारित रहेर हामीले कार्यक्रम समावेशी आवाजलाई अगाडि बढाइराखेका छौँ। त्यसैले आज पनि हाम्रो स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ पिछडिएको क्षेत्र सुदूरपश्चिम आछाम साफे बगर घर भई हाल पोखरा पृथ्वीनारायण क्याम्पस कानुन अध्ययनरत नितिन कुँवर हुनुहुन्छ। उहाँसँग रहेर हामीले विशेष गरेर यो पिछडिएको क्षेत्र सुदूरपश्चिमसँग आबद्ध रहेर र यो कानुन विषयसम्म आबद्ध रहेर र यो विविध कुरामा छलफल गर्ने नै छौँ। त्यसैले कार्यक्रम समावेशी आवाजमा पिछडिएको क्षेत्र सुदूरपश्चिम आछाम साफे बगर घर भई हाल पोखरा पृथ्वीनारायण क्याम्पस कानुन अध्ययनरत नितिन कुँवरलाई कार्यक्रम समावेशी आवाजमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
आजभोलि कतिको व्यस्त हुनुहुन्छ?
अब व्यस्तता भनेपछि एउटा त्यत्रो टाढाबाट पढ्न आएपछि चाहिँ अब दिनभरि लाइब्रेरीमै भइन्छ, पढ्ने कुराहरू भयो, एकदमै पढाइलाई चाहिँ मैले निरन्तरता दिन्छु, पढाइमै व्यस्तता छु भनौँ एकदमै हजुर।
लाइब्रेरीमा व्यस्त व्यस्तै छ। यो पढाइ भन्नाले कसरी लैराख्नु भएको छ, यो विशेष गरेर पिएन क्याम्पसको अध्ययन पढाइ होइन, कसरी बुझ्नु भएको छ यो पढाइलाई, कसरी लैराख्नु भएको छ यो आफ्नो जीवनलाई?
अब जीवनको सबैभन्दा ठुलो भनेको चाहिँ पढाइ नै हो। अब भनिन्छ नि, अब चोरले चाहिँ अब सम्पत्ति चोर्न सक्छ, ज्ञान चोर्न सक्दैन, होइन?
पढाइ नै।
अब एउटा पढाइलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्दैछु, किन भन्दाखेरि अबको आवश्यकता नै पढाइ हो, होइन? मैले बुझेको अनुसार, मैले भोगेको अनुसार।
हजुर हो।
अब किन भन्दाखेरि अब हामीले चाहिँ भोलि केही न केही गरेर देखाउनु छ समाजलाई पनि, त्यसको लागि अगाडि बढ्नु नै छ। पृथ्वीनारायण क्याम्पसमा म कानुन पढ्दै गर्दाखेरि चाहिँ मैले विभिन्न कुराहरूको चाहिँ बारेमा जानकारी नै भइसकेको छ, विभिन्न कुराहरूमा चाहिँ हात हालेर चाहिँ अगाडि बढिएको नै छ भनौँ न।
यो पढाइ नै हो सबै कुरा, पढाइ बिना हामीले केही गर्न सकिन्न, देखाउने ठाउँ नै पढाइ भन्दै गर्दा हाम्रो यो नेपालको सन्दर्भलाई हेर्ने हो भने, हाम्रो समाजको सन्दर्भलाई हेर्ने हो भने त्यो आफूले जुन विषय हामीले अध्ययन गरेका छौँ, जस्तै भनौँ यहाँ कानुन लिएर अध्ययन गर्नुभएको छ, अरू कुनै कुनै सब्जेक्ट लिएर अध्ययन गर्नुभएको छ, त्यसलाई पर्फर्मेन्स गर्ने कहाँ भन्ने एउटा प्लेटफर्म नपाइएको होइन, यो तितो तर सत्य यथार्थ यही छ नि। यहाँलाई के लाग्छ त्यो नपाइरहँदाखेरि होइन, के लाग्छ यहाँलाई? पाउँदैन नि त, आफूले जुन विषय पढेको थियो त्यो विषयलाई कहाँ पर्फर्मेन्स गर्ने भन्ने कुरा चाहिँ पाइन्न नि त कतिपय ठाउँमा।
हजुरले भन्नुभएको कुरामा चाहिँ एकदम सहमत नै छु म। किन भन्दाखेरि आफूले पढेको विषयको चाहिँ जुन विषयमा चाहिँ आफू जानकार छ त्यही विषयमा चाहिँ त्यही पेसामा छिर्नुपर्छ भन्ने कुरा चाहिँ हजुरले गर्नुभएको एकदमै धन्यवाद हजुरलाई। अब म कानुनको विद्यार्थी हुँदै गर्दा चाहिँ भोलि म नेपालमा चाहिँ अब एउटा अधिवक्ताको रूपमा, एउटा चाहिँ न्यायाधीशको रूपमा, एउटा वकिलको रूपमा चाहिँ अगाडि बढ्दै क्रममा चाहिँ अब अहिलेको जस्तै राजनीति अस्थिरता भयो भने त म नेपालमा बस्न, अब मैले नेपालमा जागिर पाउन एकदमै गाह्रो छ।
हजुर, गाह्रो छ।
किन भन्दाखेरि एउटा संवैधानिक परिषदको अध्यक्ष भनेको चाहिँ प्रधानमन्त्री हुन्छ। यदि अहिलेको अवस्थाको प्रधानमन्त्रीहरू भयो भने चाहिँ उहाँहरूले चाहिँ संवैधानिक परिषदको अध्यक्षलाई चाहिँ नियुक्त गर्ने कुराहरू हुन्छ। अब त्योभन्दा पछि उहाँहरूले चाहिँ अब न्यायाधीशहरूको नियुक्ति उहाँहरूले नै गर्ने हुन्छ। त्यही भएको कारणले चाहिँ अब आफू कुनै पनि पार्टीमा आबद्ध नभएको कारणले चाहिँ भोलि मैले चाहिँ नेपालमा जागिर पाउँछु कि पाउँदैन भन्ने चाहिँ म धरापमा छु।
धरापमा छु। यहाँ जस्तै अरू अन्य विद्यार्थीहरू पनि धेरै होइन, नेपालको सन्दर्भमा हेर्ने भने थुप्रैजना धरापमा परेको चाहिँ देखिन्छ होइन, त्यो मध्ये चाहिँ यहाँ एक होइन, त्यो लाग्छ।
एकदमै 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 छ। म एक हो हजुर।
यहाँ चाहिँ यो पिछडिएको क्षेत्र सुदूरपश्चिम आछामलाई यहाँले कसरी चिन्नुभयो? एउटा जन्मथर, जन्मघर, जन्म ठाउँलाई एउटा पिछडिएको क्षेत्र भनिन्छ नि त सुदूरपश्चिमाञ्चललाई होइन?
मेरो हजुर हजुर मेरो अछाम भनेको चाहिँ एउटा यो पिछडिएको क्षेत्रभन्दा पनि यो सम्भावना बोकेको क्षेत्र हो मेन चाहिँ।
हजुर।
किन भन्दाखेरि अछामको बारेमा अध्ययन गर्नु एकदमै आवश्यक नै छ। किन भन्दाखेरि अब त्यहाँको पर्यटकको कुराहरू होला, त्यहाँको चाहिँ कल्चरको कुराहरू होला, हरेक कुराहरू चाहिँ यति महत्त्वपूर्ण छ कि जुन चाहिँ अब त्यसको बारेमा चर्चा चाहिँ हामीले पोखरा, काठमाडौँ जस्तो, धरान, अब यो विराटनगर जस्तो अब ठुल्ठुलो सहर जुन छ नि त्यहाँ चाहिँ हामीले त्यो प्रचार प्रसार गर्नु एकदम आवश्यक छ।
आहा।
किन भन्दाखेरि हामीले आफ्नो कल्चर के हो भनेर चाहिँ देखाउन आवश्यक छ।
आवश्यक छ। हजुर हो।
आफ्नो संस्कार बचाउनु सबभन्दा ठुलो नै हो। धर्म भनेको पनि संस्कार हो। संस्कार यदि संस्कार भएन भने चाहिँ हाम्रो समाज पनि रहँदैन।
रहन्न।
जसरी अब हामीले चाहिँ हजुरले भनिराख्नु भयो पिछडिएको क्षेत्र अछाम भनिसकेपछि अब अछाम भनेको चाहिँ मैले भने एउटा सम्भावना बोकेको क्षेत्र हो, एकदमै घुम्ने ठाउँहरू प्रशस्तै छन्, पर्यटकै भित्राउने क्षेत्र प्रशस्तै छन्।
उहुँ।
हाम्रो रामरोशन भन्ने त्यही छ, अब हाम्रो खप्त राष्ट्रिय निकुञ्ज भन्ने त्यही छ, नेपालको चार धाममध्ये एक धाम बैजनाथ धाम भन्ने त्यही छ होइन।
आहा। उहुँ।
यत्रो यत्रो महत्त्वपूर्ण धामहरू हुँदाखेरि पनि, महत्त्वपूर्ण यी पर्यटकीय क्षेत्र हुँदाखेरि पनि यिनीहरूको चाहिँ सही ठाउँमा सदुपयोग नभएको कारणले चाहिँ सुदूरपश्चिम अछाम जिल्ला चाहिँ पिछडिएको।
पछाडिएको यहाँ त्यो हामीले यो पर्यटकीय क्षेत्रहरूमा त यो के के भन्नुभयो यहाँले होइन, अछाम यो पर्यटकीय क्षेत्रमा पर्छ भने संस्कार के के पर्छ त्यो सुदूरपश्चिमाञ्चलमा?
अछाम हजुर। अब हाम्रो संस्कार भनेको चाहिँ मेन भनेको चाहिँ एउटा देउडा खेल भइहाल्यो, भुवा भइहाल्यो, एउटा हाम्रो बलभद्र कुँवरले जोगाएको भुवा भन्ने कुरा भयो छन्।
देउडा खेल, भो,
अब एकदमै प्रचलित भनेको चाहिँ हाम्रो यी दुइटा नै हुन् होइन।
अँ,
उहाँहरूलाई चाहिँ जगेर्ना गर्ने भनेको चाहिँ हाम्रो एकदमै हाम्रो एउटा पहिचान पनि हो, हाम्रो पहिचान पनि त्यही हो, हाम्रो पहिरन पनि त्यही हो।
पहिचान पनि हो।
हिजो हामीले अब आफूले चिनाउने भनेको चाहिँ बलभद्र कुँवरले चिनाएको भुवा खेल पनि हाम्रो त्यही नै छ।
हजुर। उहुँ।
यिनीहरूलाई चाहिँ हामी देखाउन पाइरहेको छैनौँ, यिनीहरूलाई चाहिँ हामीले अरू ठाउँमा चाहिँ प्रशस्त गर्न पाइरहेको छैनौँ, प्रस्तुत गर्न पाइरहेको छैनौँ भनेपछि चाहिँ मेन चाहिँ अछाम जिल्ला पछाडिको भन्न चाहिँ मिल्दैन म्याम।
देखाउनु पाइरहेको मिल्दैन
तर पनि किन भन्दाखेरि सम्भावना बोकेको क्षेत्र हो कि एकदमै घुम्ने ठाउँहरू प्रशस्त छन्।
क्षेत्र हो। उहुँ, उहुँ,
त्यहाँको युवाहरूलाई चाहिँ त्यहाँ पर्यटकीयहरू आउँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ कमसेकम खान बस्नको ओरिजिनल अर्ग्यानिक खाना त्यहाँको जुन खाना छ त्यही खाना लगाएर चाहिँ पर्यटकीयहरूलाई चाहिँ अब आभार गर्ने जस्तै चाहिँ प्रचार प्रसारको माध्यम भइदिएको भएखेरि हाम्रो अछाम जिल्ला पिछडिएको हुन्थेन म्याम, हुन्थेन।
उहुँ, उहुँ। पछाडिएको हुन्थेन। त्यहाँ विशेष गरेर यहाँहरूले अन्नबाली खानाको कुरा यहाँले जोडिसक्नुभयो। विशेष गरेर खानामा के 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 हुन्छ विशेष गरेर त्यहाँ?
हजुर। हाम्रोतिर खानामा भनेपछि अब एकदमै बढी चाहिँ अब हाम्रो पहाड नै हो।
पहाड हो,
अनि त्यहाँ चाहिँ धानहरू राम्रो प्रशस्त हुन्छ, फापरहरू एकदमै हुन्छ, अनि कोदोहरू पनि हुन्छ, अनि भटमासहरू मार्सीको भन्दा नि हाम्रो कर्णालीतिर चाहिँ पाउँछ, सुदूरपश्चिममा चाहिँ पाउँदैन।
धान, फापर होला, फापर होला होइन, कोदो होला। मार्सीको धान तपाईँकोतिर हो? अँ अँ, पाउँदैन त्यो चाहिँ।
अनि आँपहरू भयो एकदमै प्रशस्त हुने, सुन्तलाहरू भयो राम्रो राम्रो, यिनीहरूलाई चाहिँ प्रशोधन गर्न सक्यो भने नि हाम्रो अछाम एकदमै अगाडि बढ्छ कि म्याम।
उहुँ, उहुँ, हजुर। भने अगाडि बढ्छ भने चाहिँ
किनकि सुन्तलाहरू, आँपहरू, अब अमिलोहरू जो पनि छ नि यिनीहरू चाहिँ त्यत्तिकै सडेर जान्छ कि म्याम।
हजुर,
किनकि अब त्यसलाई चाहिँ लग्ने माध्यम छैन कि साधन छैन कि, अब उनीहरूलाई चाहिँ कहाँ लगेर चाहिँ बेच्ने होइन, बजार छैन क्या, एउटा छैन,
त्यतिकै छोडेर छैन हो। उहुँ। बजार व्यवस्था छैन। भनेपछि त्यो ठाउँमा चाहिँ यहाँले भनेअनुसार अहिलेसम्म यो रोडको व्यवस्था भएको छैन हो?
रोडको व्यवस्था हो एकदम।
रोडको व्यवस्था भएको भए त त्यो जति पनि उत्पादन यहाँको क्षेत्रमा हुन्थ्यो त्यसले बजार पाउँथ्यो होला नि त, होइन?
बजार पाउँछ म्याम, बजार अनि रोडको व्यवस्था पनि छ।
छ। अनि केले अड्कायो अनि?
रोडको व्यवस्था कस्तो छ भन्दाखेरि यसमा सवारी साधनले चाहिँ अप्ठ्यारो गरिदियो एउटा, अनि एउटा चाहिँ ज्यादती क्या, यो ज्यादती जति पनि भनिदिने यो गाडीहरूले फेरि भाडा पनि मन परी असुली गरिदिएको कारणले चाहिँ अब किसानले चाहिँ आफ्नो परिश्रम गरेको चाहिँ रकम नपाएको कारण चाहिँ त्यो चाहिँ त्यही जताको त्यतै रहेको म्याम।
आहा आहा आहा। मन परी रकम नपाएको कारणले जस्ताको जस्तै रहेको चाहिँ यहाँलाई त्यस्तो लाग्छ।
हजुर।
यहाँले चाहिँ एउटा कानुन विद्या, कानुन विषयलाई चाहिँ यहाँले अध्ययन गरिराख्नु भएको छ। किन यो कानुन विषयलाई रोज्नुभयो यहाँले?
म चाहिँ म्याम अब भन्नुपर्दाखेरि चाहिँ समाजमा चाहिँ केही फरक तरिकाले अगाडि बढ्न चाहन्छु।
उहुँ।
मलाई चाहिँ अब देशको बारेमा पनि एकदमै चिन्ता भएको मान्छे पनि हो म्याम।
आहा।
अनि मलाई चाहिँ हरेक यो कानुन सम्बन्धी ज्ञान हासिल गर्न चाहिँ मलाई एकदम पहिल्यैदेखि नै लगभग म 8-9 पढ्दाखेरि नै मेरो एउटा इन्ट्रेस्टको विषय भनेको चाहिँ कानुन पढ्छु नै भन्ने थियो।
उहुँ। कानुन।
भोलि चाहिँ म देशमा राजनीति गरेर अगाडि बढे पनि, भोलि मैले चाहिँ एउटा वकिलको हिसाबले अगाडि बढे पनि, अधिवक्ताको हिसाबले अगाडि बढे पनि, अब जे भए पनि मलाई चाहिँ काम लाग्ने भनेको चाहिँ कानुन नै हो।
उहुँ।
देशको कानुन अब सबैले जानिराख्नुपर्छ भन्ने कुराहरू हो।
कानुन हो।
अब आफ्नो गाउँठाउँको बारेमा, सबैको बारेमा चाहिँ कसैलाई समस्या पर्दाखेरि चाहिँ म त्यहाँ चाहिँ एउटा समाजसेवीको रूपमा काम गर्न पाऊँ भनेर चाहिँ मैले कानुन विषय अध्ययन गरेको म्याम।
कानुन विषयमा चाहिँ यहाँ समाजसेवा, समाजमा चाहिँ सही सही कानुन ल्याउन पाऊँ भनेर चाहिँ यहाँले कानुन विषय नै अँगाल्नुभयो हो।
एकदमै।
हो, सही। यहाँ चाहिँ त्यो ठाउँमा त्यो कालो कोट लगाउने ठाउँमा पुग्नुभयो भने होइन, पुग्नुहोस् पनि हामी त्यो शुभकामना पनि दिन चाहन्छौँ यहाँलाई। पुग्नुभयो भने के सही सही कानुन आउँछ?
हजुर।
सही सही कानुन निर्माण गर्न सक्नुहुन्छ यहाँले
अब त्यो मैले भन्दा पनि म्याम, मैले त्यो ठाउँमा पुग्न चाहिँ अब जे भए पनि संसदमा छिर्नुपर्ने हुन्छ।
संसदमा? आहा आहा।
प्रतिनिधि सभाले चाहिँ अब कानुन बनाउने जिम्मा चाहिँ प्रतिनिधि सभाको चाहिँ अब जो संसदमा छन् 275 जना उहाँहरूले बनाउने हो कानुन।
उहुँ,
खासमा हामीले बनाउने भनेको चाहिँ हामीले रक्षा गर्ने भनेको चाहिँ संविधान हो। संविधान बनाउने नै त्यही संसदबाट नै हो। संसदले बनाएको कानुन चाहिँ अदालतमा चाहिँ लागू गर्ने ठाउँ हो अदालत भन्ने चाहिँ।
उहुँ, उहुँ, उहुँ।
अब हामीले चाहिँ त्यो संसदले जे कानुन बनाउँछ त्यही अन्डरमा काम गर्ने हामीले चाहिँ म्याम।
अहिले चाहिँ ठ्याक्कै संसदमा छिर्ने हो भन्दै गर्दा यतिखेर चुनावको माहौल चाहिँ तातिराखेको छ। अनि यहाँ चाहिँ त्यो संसदमा छिर्ने चाहिँ एउटा परिपाटी सिर्जना गर्नु भएन त यहाँले?
अब म जस्तो युवाहरू चाहिँ अब मभन्दा एकदमै विज्ञ युवाहरू छन् म्याम राजनीतिमा, तर उहाँहरूले चाहिँ देखाउन पाइरहेको छैनन्।
उहुँ, हजुर।
पुरानो पार्टीहरूमा सबै खराब छन् भन्ने छैनन्, राम्रो व्यक्तिहरू छन्, तर उहाँहरूले चाहिँ चान्स पाउनु भएको छैन।
उहुँ,
राम्रो व्यक्तिलाई चाहिँ अगाडि बढ्न भन्दा नि पछाडि तान्ने चाहिँ लहर छ क्या, लहर छ।
ल छ।
त्यही भएको कारणले चाहिँ राम्रो मान्छे मभन्दा विज्ञ विज्ञ मान्छेहरू अगाडि बढिरहेको छन्, तर उहाँहरूले चाहिँ सिट पाएको छैन।
सेट
उहाँहरूले चाहिँ एउटा आफ्नो भित्र भएको खुबी देखाउन पाइराख्नु भएको छैन, आफ्नो भिजनहरू देखाउन पाइरहेको छैन, मिसनहरू देखाउन पाइरहेको छैन, एजेन्डाहरू के छन् त्यो प्रस्तुत गर्न पाउनु भएको छैन।
पाएको छैन। किन पाउनु भएको छैन होला जस्तो लाग्छ यहाँको विचारमा?
यो चाहिँ अब नातावाद किर्तावाद नै भन्छु म यसलाई चाहिँ।
नातावाद, किर्तावाद, चाकरीवाद होइन, यसले गर्दा पनि अझै पनि अवसर पाएको छैन जस्तो लाग्छ यहाँलाई, हो?
अब आफ्नो चाकरीवाद अब छैन। अब कुनै पनि मान्छेको, कुनै पनि नेताको नजिकको मान्छे जुन छ, सायद उसको पिए नै किन नहोस्, उसले चाहिँ अब राम्रो अब चाकरी गर्यो भने चाहिँ ऊ अगाडि बढ्न सक्छ, तर एउटा राम्रो क्वालिफाइड युवा चाहिँ अगाडि बढ्न सक्दैन म्याम।
क्वालिफाइड बन्न सक्दैन।
क्वालिफाइड युवा चाहिँ अब त्यो ठाउँमा पुग्न सक्दैन। यस्तै छ म्याम।
यस्तै यो सुदूरपश्चिमाञ्चललाई हेर्ने भने कतिपय अहिले यहाँले सुदूरपश्चिमाञ्चल खास पिछडिएको क्षेत्र होइन, त्यहाँ चाहिँ अलिकति व्यवस्थित नभएको भन्नुभएको छ होइन।
हजुर,
कतिपय भन्दाखेरि सुदूरपश्चिमाञ्चल चाहिँ अलिकति पिछडिएको क्षेत्र हो भनेर पनि सुनिन्छ होइन। त्यो सुन्दै गर्दाखेरि कुन कुन जिल्लाहरू पिछडिएको जस्तो लाग्छ यहाँलाई, कुन कुन जिल्लाहरू अझै अगाडि आएको जस्तो लाग्छ यहाँलाई सुदूरपश्चिमाञ्चलमा?
अब हाम्रो चाहिँ सुदूरपश्चिममा जम्मा 9वटा जिल्ला छ म्याम।
हजुर।
9वटा जिल्लामा चाहिँ हाम्रो 5वटा जिल्ला चाहिँ पिछडिएको क्षेत्रमा चाहिँ चिनिन्छ। अब हजुरले भन्नुभयो सुदूरपश्चिम नै पिछडिएको क्षेत्र भन्नुभयो। मेन चाहिँ सुदूरपश्चिम यदि पिछडिएको क्षेत्र भएको भए प्रधानमन्त्री 5चोटि प्रधानमन्त्री भएको शेरबहादुर देउवा हाम्रो सुदूरपश्चिमको मान्छे हो।
आहा, आहा,
गृहमन्त्री भएको रमेश लेखक हाम्रो सुदूरपश्चिमको मान्छे हो।
आहा,
परराष्ट्र मन्त्री भएको चाहिँ आर्जु देउवा हाम्रो सुदूरपश्चिमको मान्छे हो। 3चोटि चाहिँ मन्त्री, 2चोटि सांसद भएको भीमराव हाम्रै सुदूरपश्चिमको मान्छे हो भनेपछि अब कसरी चाहिँ यसलाई पिछडिएको भन्नुहुन्छ त नि हजुरले?
आहा, भीमराल, आहा। पिछडिएको होइन, तर कतिपयमा यो पिछडिएको सुदूरपश्चिमाञ्चल भनिराखेको सुनिन्छ क्या होइन,
यो भनिएको हो म्याम, यो बनाइएको होइन, बनाइएको होइन, भनिएको।
भनिएको, बनाइएको होइन, भनिएको, भनिएको
किनकि जुन मान्छेले हिजो सुदूरपश्चिमको नाम बेचेर अगाडि बढ्यो नि म्याम, संसदसम्म पुग्यो नि, उहाँहरूले सुदूरपश्चिमले चिन्नै छोडिदियो।
भने नि, आहा, चिन्ह छोडिदियो, त्यसले गर्दाखेरि
त्यसले गर्दाखेरि चाहिँ हाम्रो सुदूरपश्चिमभरि नै एउटा के हो भन्दाखेरि चाहिँ पिछडिएको क्षेत्र, जहाँ चाहिँ कसैले चिन्दा पनि चिन्दैन। फेरि असम भनेपछि बाजाङ डोटी भनेपछि कसैले चिन्दा पनि चिन्दैनन् फेरि।
अछाम भनेको त एउटा इन्डियालाई के होइन, यो छ र समा फरक पर्छ, नत्र भन्दाखेरि एउटै सुनिन्छ नि त, अछाम आसाम होइन, एउटै एउटै सुनिन्छ नि त टोन, खास इन्डियाकोलाई भन्छ क्या होइन, तर यो नेपालकै हो नि त होइन, तर यो
हो, हजुर सुनिन्छ। हो, म यही भन्न चाहन्छु, मलाई नि कतिपय पिएन पढ्ने साथीले, मसँग पढ्ने साथीहरूले नि असम कुन ठाउँ असम आसाम भन्छन्।
असम।
म उहाँहरूलाई पनि के सन्देश दिन चाहन्छु भन्दाखेरि यो आसाम होइन क्या। एकचोटि म त उहाँहरूलाई फेरि नै भन्छु, सामाजिक अध्ययन गर्दै गर्नुहोस्।
आहा,
किनकि भन्दाखेरि अब आफ्नै नेपालभित्र चाहिँ कतिवटा जिल्ला छन् भन्ने कुरा चाहिँ सबैलाई थाहा हुनुपर्छ। असम जिल्ला भनेपछि चाहिँ एकदमै सम्भावना बोकेको क्षेत्र हो, जुन चाहिँ नेपालको चारधाम मध्ये एक धाम असम जिल्लामा छ।
क्षेत्र, आहा,
खप्त राष्ट्रिय निकुञ्ज असम जिल्लामा छ, बडी मालिका हाम्रो सुदूरपश्चिममै छ होइन।
खप्टा, हजुर,
अब के भन्छ सरेश्वरी मन्दिर हाम्रो सुदूरपश्चिममै छ भनेपछि त कसरी पछाडिएको भन्ने त नि। यसलाई चाहिँ भने नि व्यवस्थित गर्न नसकेको हो। व्यवस्थित गर्न सक्यो भने चाहिँ नेपालको चाहिँ जुनसुकै कुनाको मान्छेले पनि चिन्न सक्ने सुदूरपश्चिम बनाइन्छ,
व्यवस्थित गर्न पठाउँछ,
बनाउन सकिन्छ, सकिन्छ
त्यो बनाउन चाहिँ सकिन्छ भने यदि त्यहाँ व्यवस्थित भयो भने होइन, त्यसलाई व्यवस्थित हुन नसकेर मात्रै जुन ठाउँमा यो व्यवस्थित भएको छैन भनिराख्नु भएको छ नि, त्यहाँ शिक्षा स्वास्थ्य होइन, यो यिनीहरू कस्तो कतिको प्रभाव परेको छ, यो शिक्षा स्वास्थ्य रोजगारले कतिको प्रभाव परेको छ?
व्यवस्थित भयो भने, नसकेर मात्र। अब शिक्षा कस्तो छ भन्दाखेरि म्याम, शिक्षा छ, विद्यालय छ, तर शिक्षक चाहिँ शिक्षक बन्न लायकको छैनन्।
आहा,
मतलब अब सरकारी विद्यालय भनिसकेपछि चाहिँ हेर्ने दृष्टिकोण फरक नै हुन्छ, एकदमै फरक हुन्छ।
फरक हुन्छ,
जस्तै प्राइभेट स्कुलको विद्यार्थी र सरकारी स्कुलको विद्यार्थीमा हेर्नुहोस्, एकदमै फरक पाउनुहुन्छ, अन्तर।
फरक छ, हो,
भनेपछि सरकारी विद्यालयमा के छ भन्दाखेरि अब सरहरू अब कतिपयहरू चाहिँ अब उहाँहरू थाहै भइसके, थाहै भएर नै आउनुभएको हुन्छ, कतिपयहरू चाहिँ त्यत्तिकै टाइम पासको लागि आउनुभएको छ होइन।
हजुर, हो,
त्यही भएको कारणले पनि शिक्षा बिग्रिएको एउटा कुरा चाहिँ। अनि स्वास्थ्यको कुरा त गर्दै नगर्नु म्याम। किन भन्दाखेरि हाम्रो असम जिल्लामा एउटा न्याय हेल्थ बेलबाट भन्ने थियो।
आहा,
यो चाहिँ हाम्रो पहिला चाहिँ एउटा बाहिरी विदेशीले चाहिँ चलाइदिनु भएको थियो।
आहा, हजुर,
अहिले चाहिँ अब प्रादेशिकतिर छ, तर अहिले चाहिँ त्यसमा चाहिँ अब गयो भने सरकारी अस्पतालमा पैसा लाग्छ।
पैसा लाग्छ,
हाम्रो असम जिल्ला मात्र होइन म्याम, सुदूरपश्चिम मात्र होइन, सुदूरपश्चिममा कर्णाली प्रदेशका हरेक जिल्लाबाट चाहिँ हाम्रो त्यो बेलपाटा अस्पतालमा जाने गर्नुहुन्थ्यो, तर अहिले चाहिँ त्यहाँ पैसा लाग्छ म्याम।
हजुर,
अब एउटा सामान्य बिरामी भयो भने उसलाई चाहिँ कि धनगढी लानुपर्छ कि चाहिँ उसले इन्डिया लानुपर्छ।
इन्डिया लानुपर्छ,
भनेपछि कस्तो छ त नि हाम्रो स्वास्थ्य।
स्वास्थ्य कस्तो छ होइन,
अब असमबाट कुनै पनि एउटा मान्छेलाई चाहिँ इमर्जेन्सी छ, असमबाट धनगढी लग्दा मान्छे मरिसक्छ,
मरिसक्छ होइन, कसले लिने?
त्यसको ग्यारेन्टी कसले लिने?
तर यहाँले त अघि भर्खर भन्नुभयो सुदूरपश्चिमाञ्चलकै भीम रावल, आर्जु देउबा होइन, शेरबहादुर देउबा भनेर भन्नुभयो, तर उहाँहरूको ध्यान कतापट्टि गएछ त होइन?
उहाँहरूको ध्यान भनेको कुर्सीतिर नै छ, अझ पनि कुर्सीमै छ।
कुर्सीतिर छ होइन?
उहाँहरूको अहिलेको काम भनेको चाहिँ अभिभावकत्व प्रदान गर्नु हो खासमा। अब छोरा नातिहरूलाई अगाडि बढ्न दिएर तपाईँहरू अगाडि बढ्नुहोस्, अभिभावक हामी छौँ, तपाईँहरूलाई गाइडलाइन हामी दिन्छौँ भन्ने ठाउँमा चाहिँ अहिले उहाँ आफै नै फेरि कुर्सीको लागि भोगाउनुहुन्छ।
हजुर, भोगाउनुहुन्छ।
के कारणले? त्यो भ्रष्टाचार गर्न नपाएको हो कि साँच्चीकै फेरि अझ देश बनाउने एकचोटि अब देश बनाउँछु भनेर अब केही आएको हो कि जोस, त्यो हामीलाई थाहा छैन म्याम। तर पनि अझै पनि उहाँले कुर्सी नछोड्नु भनेको त एउटा भनौँ न नयाँ युवाहरूलाई चाहिँ पछाडि पार्नु हो कि होइन भनेपछि नयाँ युवाहरूले ठाउँ पाएको छैन म्याम। म जस्तो भन्दा नि मभन्दा क्वालिफाइड युवाहरू, मभन्दा विज्ञ युवाहरू कानुनमा मात्र होइन हरेक ठाउँमा पिएचडी गरेको, मास्टर गरेको मान्छेहरू छन् पोलिटिक्समा।
छन्।
एकदमै सबै कुराले परिपक्व भइसकेको मान्छे गोपी हमाल जस्तो मान्छेहरू छन्।
हजुर।
गोपी हमाल नै हाम्रो सुदूरपश्चिमको मान्छे हो, मेयर पनि हो उहाँ।
हो।
भनेपछि अब यस्तो राम्रो राम्रो मान्छेहरू छन्, उहाँहरूले देखाउने ठाउँ पाइराख्नु भएको छैन, उहाँले अगाडि बढिराख्ने चाहिँ एउटा क्षेत्र पाइरहेको छैन भनेपछि चाहिँ अब सुदूरपश्चिमलाई चाहिँ पिछडिएको क्षेत्र चाहिँ भनिएको हो क्या म्याम, बनाइएको होइन,
छैन। भनिएको, भनिएको भन्ने चाहिँ लाग्छ यहाँलाई। बनाइएको होइन, भनिएको कि बनाइएको?
एकदमै भनिएको, बनाइएको होइन म्याम, बनाइएको होइन, भनिएको।
भनिएको, भनिएको, भनिएको जस्तो लाग्छ यहाँलाई।
भनिएको बनाउनेवाला चाहिँ यी प्रधानमन्त्री शेरबहादुर देउवा, आरजु राणा र यी के भन्छ भीम रावल नै हुन्।
भीमरावल उहाँहरूले नै होइन, यो संविधानले त समान विकासको कुरा गर्छ होइन, यहाँ चाहिँ एउटा कानुनको विद्यार्थी पनि हुनुहुन्छ, समस्या कहाँनिर हो जस्तो लाग्छ यहाँलाई?
समस्या कानुनमा छैन म्याम, समस्या नेतामा छ, मान्छेमा छ, व्यक्तिमा छ।
कहाँनिर छ त? नेतामा छ, व्यक्तिमा छ, व्यक्तिले गर्दा नै आज सुदूर पिछडिएको भनिएको, भेडा बनियो होइन, व्यक्तिले गर्दा नै।
हजुर, व्यक्तिले गर्दा नै सुदूरपश्चिम पिछडिएको, सुदूरपश्चिमलाई चाहिँ भेडा भनिएको
त सुदूर पश्चिमाञ्चलले त राम्रो राम्रो वरिष्ठ वरिष्ठ नेता जन्माएको छ त फेरि होइन, अनि फेरि
व्यक्तिले गर्दा हो। नेता जन्माएकोमा चाहिँ म एकदमै आफूलाई नै एकदम गौरव नै महसुस गर्छु। जे भए पनि सुदूरपश्चिमको मान्छेहरू एकदम भनौँ न एकदम चर्चित ठाउँमा नै पुग्नु भएको छ। मतलब भीम रावल त्यस्तै नै हो, अब हाम्रो शेरबहादुर देउवा त्यस्तै नै हो, अब आरजु राणा त्यस्तै नै हो, अनि गृहमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखक पनि त्यही नै हो।
चर्चित चर्चित नेताहरू मात्रै छ, तर विकासमा भने यहाँहरू पछि नै होइन।
चर्चित चर्चित नेताहरू हुनुहुन्छ उहाँहरू। अब चुनावको टाइममा चाहिँ उहाँहरू सहर गाउँ पस्ने एउटा भनिन्छ नि,
फेरि लहर आयो त, फेरि आजभोलि लहर आयो त फेरि चुनावको त होइन।
काल आएपछि मृग सहर पस्छ भन्छ नि म्याम, अब चाहिँ त्यस्तै हुनेवाला छ।
आहा।
किनकि अब चाहिँ उहाँहरूको मृगको काल आएछ, सहर पस्दैछन् भनेपछि उहाँहरू अब गाउँ पस्दैछन्, किनकि चुनाव आयो।
हजुर।
चुनाव सकिएपछि उहाँहरू आउने फेरि सहरमा हो।
सहरमा,
यदि त्यो मृग चाहिँ पानी खाएर आयो भने, बचेर आयो भने चाहिँ सहरमा हो, अब जङ्गल जान्छ, बचेर आयो भने, यदि बचेर आयो भने त्यही मर्छ मृग।
सहरमा होइन। मर्छ।
भनेको मतलब चाहिँ मैले के भन्नु खोजेको भन्दाखेरि चाहिँ अब यदि चुनावमा फेरि चुनाव आयो, चुनावमा जित्यो भने चाहिँ उहाँहरू जाने भनेको फेरि काठमाडौँ नै हो,
आहा। काठमाडौँ नै हो है।
जाने काठमाडौँ नै हो, फर्किने भनेको चुनाव अर्को चुनावमा हो।
अर्को चुनावमा।
भनेपछि अब उहाँले जित्यो भने जाने काठमाडौँ नै हो, हार्यो भने त्यहीको त्यही हो।
आहा।
मैले भन्नु खोजेको सन्दर्भ त्यही नै हो।
त्यहीको त्यही हो, त्यहीको त्यही। तर यो जित हार पनि त सुदूरपश्चिमाञ्चलको जनताको हातमा छ नि त होइन? उहाँहरूले किन एक करोड उहाँहरूलाई मात्रै सपोर्ट गरिराख्नु भएको छ त, किन जिताइराख्नु भएको छ त?
सबभन्दा बढी चाहिँ मैले के भने, मलाई माफ गरिदिनु होला सुदूरपश्चिमी दाजुभाइ तथा दिदीबहिनीहरू, सबभन्दा बढी भेडा भनेको जनताहरू हामी।
हामी
अब सुदूरपश्चिममा चाहिँ मेन रोजगारको लागि जानुपर्ने भारत छ, तर भारतमा गएर नै ती मान्छेहरू सम्पर्क समाज, पार्टीको सम्पर्क समाज खोलेर बसिरहेका छन्।
आहा।
अब उनीहरूलाई थाहा छैन यी पार्टीको कारणले चाहिँ हामी विदेशमा भाडा मार्दैछौँ भन्ने कुरा थाहा छैन, भारतमा भाडा मार्दैछौँ भन्ने थाहा छैन।
छैन।
यी मान्छेको कारणले चाहिँ हाम्रो मान्छे, साफे मान्छे, असम मान्छे मरेको छ भनेपछि त्यो धनगढी लगेर, धनगढी असममा बिरामी भयो भने धनगढी लगेर त्यो मान्छे मर्छ भन्ने उसलाई थाहा, शिक्षा स्वास्थ्य राम्रो छैन भन्ने कुरा पनि थाहा, सबै कुरा थाहा हुँदा हुँदै पनि सम्पर्क समाज खोलेर चाहिँ नेता चाहिँ त्यहाँ भारतमा हेर्दा उहाँले चाहिँ खादाले स्वागत गर्नुहुन्छ भनेपछि सबभन्दा बढी भेडा सुदूरपश्चिम जनताहरू हुन् एकदमै।
आहा। आहा। स्वागत गर्छ होइन जनताहरू छ त्यहाँको होइन। त्यहाँ त्यो विकासभन्दा पनि बढी नेताहरू उत्पादन भएको छ, वरिष्ठ वरिष्ठ नेताहरू नाम चम्किएको होइन, आकाशको तारा जस्तो हुनुहुन्छ।
हजुर
तर यहाँले भनेअनुसार त्यहाँको जनताले अझै पनि विकास भएको छैन नि त होइन।
हजुर,
भनेपछि पिछडिएको क्षेत्र यो सुदूरपश्चिम अञ्चलको, यो सुदूरपश्चिमको होइन मुख्य माग के के हो त?
हाम्रो अब मुख्य माग भनेको चाहिँ, अबको मुख्य माग भनेको चाहिँ नयाँ नेतृत्व एउटा, अनि अर्को कुरा चाहिँ स्वास्थ्य शिक्षा र रोजगार फ्री हो होइन।
नयाँ नेतृत्व। अह। अह।
किन भन्दाखेरि अब रोजगारको कुरा गर्नु पर्दाखेरि हाम्रो रोजगारको एउटै पाटो छ भारत हो, भारत।
भारत।
अब त्यो सरकार संविधानले फेरि रोजगारको लागि चाहिँ भारत जाऊ भनेको छैन, त्यो बनाएको भनेको चाहिँ नेताहरूको कारणले नै हो।
उहुँ, उहुँ।
त्यो नेताहरूले हामीलाई भारत पठाएको जनताले बुझिरहेको छैनन्।
अँ,
जनताले के बुझिरहेको छ भन्दाखेरि चाहिँ होइन, हामीले चाहिँ अब हामीले पढेन, हामीले चाहिँ के पनि गरेनौँ, हामीले चाहिँ जानुपर्ने भारत नै हो, जे भए पनि पार्टी बाबुबाजेको पार्टी हो, त्यसलाई बचाउनु पर्छ भन्ने कुराले चाहिँ उहाँहरू अगाडि बढिराख्नु भएको छ।
उहुँ, हजुर। उहुँ,
तर उहाँहरूलाई म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसमा तपाईँ भन्नुहुन्छ नेपाली काङ्ग्रेस हाम्रो बाबुबाजेको पार्टी हो, तपाईँको बाबुबाजे त्यति बेला तपाईँको बाबुबाजेको पालामा चाहिँ को थियो भन्दाखेरि चाहिँ काङ्ग्रेसमा बीपी कोइरालाहरू थिए होइन, बीपी कोइरालाहरू थिए, गणेशमान सिंहहरू थिए।
अँ, बीपी कोइराला। हजुर। अँ, अँ,
अब एमालेमा हेर्नुहुन्छ भने मदन भण्डारीहरू थिए।
उहुँ।
के अहिलेको शेरबहादुरको मुख हेरेर चाहिँ तपाईँको बा हजुरबा बाहरू चाहिँ काङ्ग्रेसमा लाग्थ्यो र? लाग्दैन थियो होला
लाग्दैन थियो होला, होइन?
होइन। उहाँहरूको योगदान छ, उहाँहरूलाई हामीले पनि मान्छौँ, बीपी कोइरालाको सिद्धान्त हामीले पनि पालना गर्छौँ भनेपछि अब अझै पनि परिवर्तन नआउनु भनेको चाहिँ जनताको नै एकदमै ठुलो गल्ती छ।
उहुँ। जनताको नै यो हरेक चुनावमा चाहिँ सुदूरपश्चिमाञ्चलले चाहिँ मत बारम्बार दिइसक्यो होइन। यो बजेट आउने बेलामा चाहिँ यो अन्तिम पङ्क्तिमा चाहिँ बजेट चाहिँ त्यो यहाँको क्षेत्रमा पर्छ होइन। तर यहाँ यो भन्दै गर्दाखेरि चाहिँ कमजोर त यहाँकै सुदूरपश्चिमाञ्चलकै जनताहरूको होला नि त, होइन र?
एकदमै यो सुदूरपश्चिमलाई चाहिँ एउटा भोट ब्याङ्किङको रूपमा चाहिँ प्रयोग गरियो नेताहरूले, भोट चाहिँ दिने अनि विकास चाहिँ केही पनि नहुने।
मत मात्रै दिइराख्ने। दिने नहुने, टाढा भएर त होइन, यो टाढा जान अलिकति गाह्रो भयो कि के त्यहाँको यो जनताहरू अलिकति थोरै छ, अलि कम, मतलब कम के जन
हाम्रो यो असममा लगभग 2 लाखभन्दा बढी जनसङ्ख्या छ म्याम असम जिल्लामा।
आहा धेरै नै रहेछ त होइन?
यहाँ अब पोखराबाट चाहिँ आफ्नै टिकटले चाहिँ घर गएर चाहिँ भोट हाल्छु।
भोट हाल्नुहुन्छ होइन?
मैले सोचेको युवा पाएँ भने फेरि
यहाँले सोचे जस्तो युवा अनि यहाँ आफै पनि त अगाडि जानुपर्ने होइन र? यतिको सोच भएको मान्छे यति विकास गर्यो भने सुदूरपश्चिमाञ्चल यो साफे बगाले अलिकति न्याय पाउँछ भनेपछि आफै अगाडि नजाने?
म अगाडि बढ्ने चाहिँ समय छैन म्याम अहिले। किन भन्दाखेरि अब कति फेरि प्रश्नहरू पनि उठ्न सक्छ यसमा चाहिँ, तपाईँ आफू अगाडि नबढ्ने अनि चाहिँ अरूलाई दोष दिने भन्ने कुरा नै आउँछ, नआउने होइन।
दोष दिने।
तर यसमा चाहिँ म के भन्छु भन्दाखेरि म अहिले क्वालिफाइड भएको छैन।
आहा।
मैले हरेक कुरालाई बुझ्नु छ म्याम, मैले हरेक कुरालाई चाहिँ अँगाल्नु छ। आफ्नो परिवारको सपना छ, आफ्नो सपना छ, सबैलाई पुरा गर्नु छ।
आहा। सपना छ।
मैले म कानुन पढ्दाखेरि अहिलेसम्म मेरो 5 देखि 7 लाख रुपियाँ मेरो 11-12 देखि अहिलेसम्म लागिसक्यो।
लगाइसक्यो।
भनिसकेपछि त्यो पैसा मैले भोलि कहाँबाट कमाउने? के राजनीति गरेर मलाई पैसा दिने हो र? होइन नि म्याम।
हजुर।
राजनीति भनेको सेवा हो, जो चाहिँ सबै कुरा सकेसम्म सबै कुरा भरिपूर्ण भइसकेपछि जानुपर्छ जस्तो मलाई लाग्छ।
सेवा हो, निस्वार्थ।
फेरि एकजना हुनुहुन्थ्यो हाम्रो के कडायत भन्ने राजसभाको सांसद, के उहाँले भन्नुभएको थियो, उहाँले के भन्नुभएको थियो भन्दाखेरि अब एउटा दुखी मान्छेहरू गरिबहरू चाहिँ चुनावको लागि चाहिँ अगाडि नबढ्दा हुन्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो।
हुन्छ।
त्यो कुरालाई चाहिँ म एकदम 100मा 100% सहमत दिन्छु म्याम। जस्तै मसँग धन सम्पत्ति केही पनि छैन म्याम, म राजनीतिमा आएँ, राजनीतिमा आइसकेपछि त्यहाँ अब म चुनावै जितेँ, चुनाव जितिसकेपछि त्यो आउँछ भनेपछि अब बजेटको कुराहरू आउँछ।
हजुर।
अब बजेट हेर्दाखेरि लोभिन्छ कि लोभिने त्यो मान्छे, आफ्नो घरमा खाऊ भने चामल छैन, खाऊ भने दाल छैन, त्यहाँबाट भए पनि केही न केही पैसा आफूलाई फाइदा उसले हेर्छ कि हेर्दैन म्याम।
आहा। हजुर।
यदि आफूसँग भरिपूर्ण छ भने गोपी हमाल जस्तो, गोपी हमालले एकचोटि इन्टरभ्यू भन्नुभएको थियो, गोपाल हमालले हाम्रो धनगढीको मेयर हुनुहुन्छ, उहाँले एकचोटि भन्नुभएको थियो म सरकारले दिएको यो गाडीभन्दा बढी महँगोको गाडीमा चढेर हेर्छु, मैले सरकारी गाडी किन चाहियो भन्नुभयो क्या।
हजुर।
भनिसकेपछि त्यत्तिको भइसकेपछि चाहिँ राजनीतिमा आउँदा एकदम उपयुक्त हुन्छ, मेरो सोच त्यो हो कि म्याम। किन भन्दाखेरि आफू पहिला म बन्यो भने मेरो देश बन्ने हो कि म्याम। म आफै बनेको छु भने देश बनाउन लाग्यो भने त म्याम मैले आफूलाई बनाउँछु नि त्यही भएर
भनेपछि यहाँले चाहिँ जुन व्यक्ति अलिकति भरिपूर्ण छ उहाँले मात्रै राजनीति गर्नुपर्छ भन्ने यहाँलाई लाग्छ?
हो। एकदमै सबै कुराले पुगेको हुनुपर्छ त्यो मान्छे चाहिँ, किनकि सबै कुरा पुगिसकेको मान्छेले भ्रष्टाचार गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हेर्दैन कि म्याम,
पुगेको नपुगेको यो नपुगेरै हो त यो मान्छेहरूले भ्रष्टाचार गर्यो भन्ने आउँछ नि होइन? हामी कतिपय कुराहरू सुन्छ, यो अब हाम्रो यो ठुलो ठुलो नेताहरूले पनि कुन कुन ठाउँमा भ्रष्टाचार गर्यो, थुप्रै थुप्रै नामहरू आउँछ नि त। यो नपुगेरै हो जस्तो लाग्छ यहाँलाई भ्रष्टाचार गरेको?
नपुगेर नै हो।
नपुगेर अहिलेसम्म पुगेको छैन त? 30-40 वर्षसम्म उहाँहरूले राजनीति गरिराख्दाखेरि उहाँहरूले अहिलेसम्म पुगेको छैन होला।
पुगेको छैन, पुगेको भए किन कुर्सी छोड्दैन उनीहरूले, किन छोड्दैन?
भनेपछि यसरी त हामी त रहन्छौँ जस्तो लाग्छ यहाँलाई? उहाँहरूले कुर्सी छोडेन भने, भ्रष्टाचार गर्दै गयो भने हामी रहन्छौँ जस्तो लाग्छ?
लाग्दैन।
लाग्दैन। अनि के
मैले त अघि नै भनिसकेँ, मैले मेरो भविष्य नेपालमा देखेको छु कि छैन म आफै कन्फ्युज छु।
कन्फ्युज छ होइन? किन कन्फ्युज हुनुभयो? कानुन पढेको मान्छेले त एउटा नीति नियममा जानु पर्यो नि त।
नीति नियममा म जाँदाखेरि भोलि म नै कारबाही हुन्छु।
कारबाही हुन्छु होइन? आफ्नो पावर छैन भने होइन, पावर छैन, सिङ्गल छ भने नि कारबाहीमा हुन्छ जस्तो लाग्छ यहाँलाई होइन?
छैन भने भइन्छ,
किन?
किनकि नेपालको राजनीति अस्थिर छ। नेपालको राजनीतिमा सबभन्दा ठुलो भनेको चाहिँ अब नेताको जो आसेपासे छ त्यही नै अगाडि बढ्छ।
उहुँ। यहाँको यो सुदूरपश्चिमाञ्चलमा थोरै प्रसङ्ग बदलौँ हामी। सुदूरपश्चिमाञ्चलमा यो बालविवाह होइन, यो छाउपडी भन्ने प्रथाहरू अझै छँदैछ, यथावत छँदैछ। यहाँ चाहिँ यो स्थानीय निकायको ध्यान पुग्न सकेको छ कि छैन?
अब बालविवाहहरू, यो छाउपडी प्रथाहरू भनेको चाहिँ अब यो चाहिँ धेरै पुरानो अब प्रथा परम्परा नै हुन् म्याम होइन।
छाउपडी हजुर।
अब यसलाई चाहिँ यसमा सरकारी निकायहरूको ध्यान पनि पुगेको चाहिँ छैन,
छैन, अझै पनि त्यो चलन छँदैछ यहाँकोमा। यो बाल विवाह, यो छाउपडी प्रथा अझै पनि छँदैछ, यथावत छ, आज पनि छ, आजको दिनमा पनि छ।
अझ पनि छँदैछ, छ, एकदमै छ।
अनि यसलाई अन्त्य गर्ने भन्ने यहाँ कसैको ध्यान गएको छैन। यहाँहरू जतिको मान्छेले त आवाज बन्नु पर्यो नि त त्यो समाजको लागि, होइन?
हामीले आवाज पनि बनेको नै हो म्याम।
थोरै।
म 7 क्लास पढ्दाखेरि नै हो, म 7-8 क्लास पढ्दाखेरि नै हो, मैले गाउँघरमा एउटा अभियान चलाउँदै हिँड्थेँ म्याम।
उहुँ,
म 14 वर्षको 13 वर्षको हुँदाखेरि नै म गाउँघरमा अभियान चलाउँदै हिँड्थेँ।
उहुँ, हजुर।
छाउपडी प्रथाको होइन, सरसफाइको, बालविवाहको हरेक कुराहरूको अभियान लिँदै हिँड्थेँ।
बालविवाह। अँ, अँ,
म 14 वर्षको हुँदा म कोरोना काल थियो त्यति बेला 2017 सालमा।
उहुँ, हजुर,
त्यति बेला चाहिँ मेरो बाबा इन्डिया हुनुहुन्छ, अझै पनि इन्डियामा हुनुहुन्छ।
हजुर।
अब बाबुले पठाएको पैसाले अनि म एउटा सानसानो अब हाम्रो उतातिर त्यो माथि हिमालतिर आउने चिसोमा भोटीहरू हुन्छन् कि म्याम, उहाँहरूको त्यो सानसानो केटाकेटीहरूलाई चाहिँ ट्युसन पढाएर त्यो पैसाले चाहिँ सबै टोल टोलमा साफेघरमा 14वटा वडा छ म्याम, 14वटा वडामा चाहिँ तपाईँको मास्क खोइ भन्ने अभियान चाहिँ वडाको समन्वयमा मैले चलाएको हो।
उहुँ, अँ, हजुर। आहा। उहुँ, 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 उहुँ। सामान्य त्यहाँ गर्दा पनि बालविवाह भनेपछि कति वर्षको उमेरको बालबच्चाहरूले भनौँ न केटाकेटीहरूले विवाह गर्छ त्यहाँ?
अब त्यो उमेर त म्याम भनौँ न 20 वर्षभन्दा मुनिकोले नै बढी गरेको छन् कि अझै नि।
मुनिको भयो।
अब म भर्खर
उहाँहरू आफै जानुहुन्छ कि दिएर जानुहुन्छ?
उहाँहरू आफै जानुहुन्छ सकेसम्म म्याम।
सकेसम्म।
अब म भर्खर अहिले 18 वर्षको रनिङमा छु, मेरो साथीहरूको छोराछोरी भइसके,
अँ, भइसक्यो है।
तर उनीहरूलाई कान आवाज किन उठाएनन् भन्ने नै हजुरले प्रश्न गर्नुहुन्छ होला होइन।
अँ, अँ, अँ।
यस्तो छ कि म्याम, भोलि चाहिने भनेको समाज हो होइन, जे भए पनि मर्दा र पर्दा चाहिने समाज नै हो।
समाज हो। हजुर। समाज हो।
अहिले हामी जति ठुलो जे गरे पनि, अहिले जति रिसिपी साथी पनि जे गरे पनि अब उहाँहरूले बुझ्दैनन् भने उहाँहरू आफै क्वालिफाइड छन्, उहाँहरू आफै पढे लेखेका छन्।
उहुँ, हजुर। उहुँ।
अब 10 पास, 11 पास, 12 पास भनेको त यो राम्रो हो नि म्याम है। बेसिक लेभल भनेको चाहिँ अब 12 पढिसकेको मान्छेले चाहिँ बुझ्नु पर्थ्यो, बालविवाह गर्नुहुन्न होइन।
हजुर, ओ ओ बेसिक लेभल बुझ्नु पर्थ्यो। उहुँ, हजुर।
अहिले चाहिँ अब जे भए पनि आफू खुट्टामा उभिनुपर्छ भन्ने कुरा त उहाँहरूले बुझ्नु पर्थ्यो।
अँ, बुझ्नुपर्छ।
तर उहाँहरू आफै बुझेर नि अबुझ बन्ने हुन्छ भनेपछि हामीले के भन्नु छ म्याम यसले?
हामीले के भन्नु छ र?
यो चाहिँ बालविवाहको कुरा भयो। अनि छाउपडी प्रथा कुराहरू, यो चाहिँ धेरै पुरानो प्रथा म्याम,
अँ, पुरानो प्रथा अझै छँदैछ।
एकदम छ, अझै पनि अडिक छ, अझै पनि छाउगोठहरू छ,
ठिक छ। छ। त्यहाँ गएर बस्ने हुन् ती छोरीहरू है?
छन्, ए छाउगोठहरू पनि छन्।
उहुँ,
एउटा मैले फेरि बालविवाहको केस जोडेँ म्याम। म 77 सालमा चाहिँ एउटा अभियान चलाउँदै हिँड्थेँ होइन।
उहुँ,
त्यहाँ चाहिँ एउटा बालविवाह भएको थाहा पाएँ मैले।
उहुँ,
हाम्रो म वडा नै भनिदिन्छु, साफेगौर नगरपालिका वडा नम्बर 9 बुढाकोट भन्ने ठाउँ हो।
उहुँ, हजुर।
त्यहाँको वडा अध्यक्ष 70 सालमा भनेपछि अगाडिकै वडा अध्यक्ष हुनुहुन्थ्यो।
अँ,
अनि त्यहाँको वडा अध्यक्षसँग म गएँ, कुराकानी भयो, यहाँ यस्तो त बालविवाह भएको रहेछ, के हो भनेर बुझ्दाखेरि चाहिँ अब उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अब त्यो केटा र केटी दुइटै प्रेम सम्बन्धमा बाँधेको रहेछन्।
हजुर। उहुँ,
अनि प्रेम सम्बन्ध बाँधिसकेपछि चाहिँ उहाँहरू चाहिँ फेरि अब केटी चाहिँ अब उसले चाहिँ हामीले छुट्यायो भने मर्छु भन्ने रहेछ होइन।
उहुँ, उहुँ,
अनि मर्छु भनिसकेपछि चाहिँ अब यसलाई चाहिँ हामी कसरी छुट्याउने त नि, भोलि उसको जीवन तलमाथि भयो भने कसरी जिम्मा लिन्छ भन्यो क्या होइन, त्यो धरामा पऱ्यो।
भयो भने त्यो धरापमा पर्यो होइन? उहुँ,
अनि त्योभन्दा पछि मैले फेरि अब हाम्रो अछामको हल्का जान्ने बुझ्ने मान्छेहरूलाई चाहिँ मैले त्यो कुरा राखेर भनेँ, अनि समन्वय भयो।
हजुर, हजुर।
त्योभन्दा पछि फेरि म गएँ त्यहाँ बुढाकोट, त्यहाँ गएर चाहिँ के भन्यो भन्दाखेरि अब एउटा देशभक्त मान्छे चाहिँ अब देशभक्त मान्छे मरेर नै हाम्रो देश अहिलेसम्म रहेको छ।
उहुँ, उहुँ, उहुँ,
अब एउटा नराम्रो मान्छे अब छुट्याएकै कारण मर्छ भने उनलाई चाहिँ राम्रो कारण राम्रो कुराले सम्झाउँदाखेरि ऊ मर्छ भने यसमा हामीले भन्नु केही पनि छैन।
छैन।
जसरी भए हुन्छ हामीले बालविवाह रोक्नै पर्छ भन्ने हामीलाई लागेकै हो।
ए लाग्नु
त्योभन्दा पछि उसलाई चाहिँ छुट्याएको नि हामीले, छुट्याइसकेपछि उहाँहरू फेरि अझै पनि जीवित नै छन्।
जीवितै छ। यहाँसम्म आइरहँदा यहाँ कुनै दलमा आबद्ध हुनु भएन? अब भने हामी कार्यक्रमको लगभग अन्तमा छौँ।
आबद्ध म भनिहालेँ, म चाहिँ कुनै बेला चाहिँ लोकतान्त्रिक विचारधारामा एकदम अडिग मान्छे थिएँ।
उहुँ,
म सानै छँदाखेरि नि फेरि कति कार्यक्रम भयो भने खुरुखुरु गइहाल्ने, त्यहाँ गर्ने, त्यो भाषणहरू सुन्ने, कस्तो के भन्छ त्यहाँ पनि ताली पनि खाएको नै थिएँ भनौँ न।
उहुँ, उहुँ। हजुर, हजुर।
अनि लोकतान्त्रिक विचारधाराको मान्छे थिएँ। अनि त्योभन्दा पछि अब 2000 79 सालमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो। अब यसमा चाहिँ अब भनौँ न अब पुरानाहरूले चाहिँ गर्न नदिएको खण्डमा चाहिँ होइन, अब नयाँ युवाहरूले पनि चान्स पाएको थिएनन्। अब नयाँ पार्टी आइसकेपछि यसले चाहिँ के गर्छ कि हामीलाई त अब चाहिएको भने विकास नै हो, जसरी पनि चाहिएको विकास नै हो।
हजुर, हो, माथि माथि।
हामी आफ्नो शर्तभन्दा एकदम माथि नै छौँ, हामीलाई कुनै पनि शर्त लोभ लालच केही पनि छैन म्याम।
हजुर, हजुर,
हामी चाहिँ आफ्नो खुट्टामा आफै उभिएर खान्छौँ भनेर अगाडि बढेको मान्छे हो।
हजुर,
यदि देश बनाउन आउनुहुन्छ भने नयाँ अनुहारहरू छन्, एकचोटि उहाँलाई चान्स देऊ न भनेर चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीकोमा चाहिँ आबद्ध पनि भएको। म आबद्ध भइसकेपछि चाहिँ मैले काम पनि गरेको नै हो, एउटा नगर सभापतिको रूपमा काम पनि गरेको नै हो मैले केही महिना।
हजुर, हजुर।
त्योभन्दा पछि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन भइसकेपछि चाहिँ जेनजी आन्दोलनले चाहिँ एकदम उग्र रूप लिएको कारणले चाहिँ अब जेनजी आन्दोलनमा चाहिँ अब धेरैजना साथीहरू घाइते भएको कारणले, मृत्यु भएको कारणले चाहिँ अनि मैले चाहिँ अहिले राजसभाबाट बाहिर निस्केर चाहिँ बरु नयाँ युवाहरूलाई मिलाउनतर्फ अगाडि बढ्नुपर्छ कि भन्ने सोच आएर चाहिँ अहिले रवि, बालेन, कुलमान र हर्क साम्पाङलाई कसरी मिलाउन सकिन्छ भन्ने कुराले चाहिँ हामी यसलाई एनालाइज गरेर चाहिँ यो कुरामा चाहिँ अगाडि बढेको नै हो म्याम, होइन।
यहाँ चाहिँ अगाडि बढ्नु भएको छ,
पार्टी छोडेर चाहिँ रवि कुलमानहरूलाई चाहिँ रवि कुलमान अनि बालेन शाह अनि हर्क साम्पाङहरू यी नयाँ नयाँ अनुहार जति पनि छन् उहाँहरूलाई अगाडि ल्याएर अब अगाडि ल्याएर चाहिँ उहाँहरूलाई ल्याएर चाहिँ जसरी भए पनि बहुमतको सरकार ल्यायो भने एउटा स्थायी सरकार हुन्छ कि भन्ने अपेक्षाले चाहिँ म त्यो पार्टीमा आबद्ध थिएँ। र अहिले चाहिँ नयाँ युवाहरू मिलिसके, उहाँहरूले देश बनाउनुहुन्छ। म राजनीतिमा चाहिँ आउनुपर्छ भन्ने जरुरी छैन म्याम। भोलि समयले माग गर्यो भने आउन सकिन्छ, तर कुनै पनि शर्त र कुनै पनि चाहिँ अब पाइन्छ कि भन्ने आशले चाहिँ म अझै पनि छैन म्याम, हुनेवाला पनि छैन।
जरुरी छैन आउने आश पनि गर्नुहुन्न। अब भने हामी कार्यक्रमको अन्तमा छौँ। यहाँ मैले यहाँलाई सोध्न बिर्सिएको होइन, मैले छुटाएको अनि यहाँलाई केही भन्न मन छ भने यहाँले चाहिँ हाम्रो यो फेवा टेलिभिजनबाट भन्न सक्नुहुनेछ।
सबैभन्दा त अब फागुन 21 गते हुन लागेको चुनाव छ।
हजुर।
मेन चाहिँ अब तपाईँहरू बदलिनुहोस्, मैले बारम्बार भनेको छु। अब तपाईँहरूलाई कसैले मासु दिन्छ भने खानुहोस्, अब कसैले रक्सी दिन्छ भने मैले त खान्न फेरि, अब कसैले दिन्छ भने तपाईँले खानुहुन्छ भने त्यो पनि खानुहोस्, होइन। कसैले तपाईँलाई चाहिँ अब पैसा दिनुहुन्छ भने 10-15 हजार दिनुहुन्छ भने मेरो भ्यालु यति होइन, अझै बढाउनुहोस् भन्नुहोस् बरु। तर तपाईँलाई चाहिँ जुन पार्टीले चाहिँ 1 रुपियाँ दिँदैन, तपाईँलाई चाहिँ भोट मलाई हाल्नुपर्छ नि भन्दैन नि, त्यो मान्छेलाई भोट दिनु भन्न चाहन्छु।
भोट दिनुहोस् भन्न चाहन्छु। हस्, यहाँ समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आजको अतिथि हुनुहुन्थ्यो पिछडिएको क्षेत्र सुदूरपश्चिम अछाम साफे बगर घर भई हाल पोखरा पृथ्वीनारायण क्याम्पस कानुन अध्ययनरत नितिन कुँवर हुनुहुन्थ्यो। उहाँसँग रहेर हामीले सुदूरपश्चिम र पश्चिम साफे बगर सम्बन्धी र विविध कानुन विषयमाथि रहेर पनि हामीले छलफल कुराकानी गऱ्यौँ। जसले कार्यक्रम समावेशी आवाज हेरेर साथ दिनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै हामी अर्को श्रृङ्खलामा भेट्ने बाचा सहित प्राविधिक साथी सुजनलाई धन्यवाद भन्दै म कार्यक्रम सञ्चालिका उषा मगर बिदा हुन्छु। हस्त नमस्ते।